नमः शिवाय, हर हर महादेव। नमस्कार समादरणीय श्रद्धालु भक्तजनहरू, विक्रम सम्वत 2082 सालको पवित्र महिना यानि माघको महिनामा कालपुरुषको दोस्रो राशि यानि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सूर्यदेखि लिएर केतु ग्रहसम्मको ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ त? तपाईको फाइनेन्स सेक्टर, आर्थिक क्षेत्रहरू, तपाईको रिलेसनसिप यानि सम्बन्ध क्षेत्रहरू, तपाईको म्यारिड लाइफ यानि वैवाहिक सुखहरू र तपाईको त्यस्तै गरेर एजुकेसन क्षेत्र, शिक्षा क्षेत्रहरू र तपाईको विदेश क्षेत्रहरू, सन्तान क्षेत्रहरू के कस्तो रहेछ त? बेबी प्लान क्षेत्रहरू के कस्तो रहेको छ त? तपाईको भाग्य क्षेत्र, तपाईको कर्म क्षेत्र, तपाईको विदेश क्षेत्रहरू के कस्तो रहला त यो माघको महिनामा? किनकि सूर्य पनि उत्तरायणको गति प्रवेश गर्दै जानेछन्। सूर्यमा पनि अझै तापक्रमको वृद्धि भएर जानेछ। त्यो तापक्रमले तपाईको जीवनमा कस्तो हो फलहरू प्रदान गर्दैछन् त? कालपुरुषको दोस्रो राशि अनि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के शुभ, के अशुभ, के लाभ, के हानि, के दुःख, के सङ्कट, के तनाव जस्तो विविध विषयहरू रहनेछ त वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि? यो सम्पूर्ण विषयवस्तुहरू वृष राशि अन्तर्गत रहने भएको कारणले गर्दा तपाईको पनि यदि वृष राशि हो भने वृष राशि भएका व्यक्तिहरूले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र साथसाथै तपाईँ च्यानलमा पनि यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव पनि गर्न नभुल्नुहोला। जीवनमा धनी बन्छु, सुखी बन्छु भनेर भन्न चाहनुहुन्छ भने माता लक्ष्मीलाई मनदेखि ओम ह्रीं लक्ष्मी नमः भनेर माता लक्ष्मी माता की जय भनेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला, जसको कारणले गर्दा धनकी देवी लक्ष्मीको प्रत्यक्ष कृपा तपाईमाथि र तपाईको परिवारहरूमाथि सदैव बनिरहनेछ। त्यसैले किनकि मन्दिरमा गएर भगवानको दर्शन गर्न यदि सकिएन भने मनदेखि स्मरण गर्नाले पनि मन्दिरमा गएर दर्शन गरेको सोस र फल प्राप्ति हुने भएको कारणले गर्दा माता लक्ष्मीलाई कहिल्यै नभुलौँ। माता पिता भनेका लक्ष्मी भनेकी माता सोस रहनुहुने गर्दछ, पिता भनेका भगवान विष्णु समान हुनुहुने गर्दछ। त्यसैले माता लक्ष्मीलाई यानि घरमा मातृलाई मातृवत व्यवहार यदि जसले गर्दछ भने उसको जीवनमा कहिल्यै दुखी हुँदैन, ऊ सदैव सुखी बन्ने गर्दछ। र अब वृष राशि हुने व्यक्ति अनि महानुभावहरूका लागि तपाईको राशि चक्रबाट नवम भावमा गोचर गरेका सूर्य र नवम भावमा शुक्र ग्रह, दशौं भावमा राहु ग्रह, एकादश भावमा शनि ग्रह, त्यस्तै गरेर द्वितीय भावमा बृहस्पति ग्रह, चौथो भावमा केतु ग्रह र साथसाथै सातौं भावमा चन्द्र ग्रह, त्यस्तै गरेर आठौं भावमा बुध र मङ्गल ग्रहको यो पावन युति, पावन सम्बन्ध, पावन योगहरू बन्न गइरहेको छ, जसले भने तपाईका अधुरा रोकेका कामहरू पूर्ण सफल बन्दै हुनुहुन्छ। कामको सुरुवात तपाईले जहिलेदेखि नै गर्नुहोस्, तर कामको बिट मार्ने काम भने माघको महिनामा तपाईको अवश्य बन्नेछ। तपाईलाई भने घरमा सुखी प्राप्ति हुनेछ, आनन्दताको प्राप्ति अवश्यमेव हुनेछ। कालपुरुषको दोस्रो राशि अनि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि, किनभने धनभावमा बृहस्पतिको प्रभाव तपाईलाई व्यक्तिलाई धनी बनाउँदछ। धनी बन्नको लागि कार्य आफूसँग भएको योग्यता र क्षमता अनुसार व्यक्तिहरूलाई अवश्यमेव कुटुम्बीजनको सहयोगहरूले र साथसाथै विद्वतजनको सहयोगले गर्दा व्यक्तिको जीवनमा आफूलाई कसैलाई पनि हात थाप्ने नगरेर आफू जीवनमा अवश्यमेव सुखी बन्ने योगहरू विशेष गरेर बनिरहनेछ। र देवगुरु बृहस्पतिले बाणीमा शुद्धता प्राप्ति गर्नेछन्। रोग भोग शोक त्यागलाई विशेष गरेर त्यागिदिनेछन्। त्याग तपस्याहरूतिर व्यक्तिको मन लाग्नेछ भने आध्यात्मिक भावनाको जागृति बनिरहनेछ र आफ्नो कुलको पनि आशीर्वाद शिरोपरि बनिरहनेछ। जसको शिरमा कुलको आशीर्वाद रहेको छ भने उसको जीवनमा कहिल्यै पनि अहित हुँदैन, सदैव ऊ सुखी बन्दछ। त्यस्तै गरेर चौथो सुख भावमा केतु ग्रह गएर बसेको छ। यसले यदि तपाईँ राजनेता हुनुहुन्छ भने, कुनै राजनीति गरिरहेको व्यक्ति हुनुहुन्छ भने र कुनै ठाउँहरूमा इलेक्सनहरू हुँदैछ अथवा निर्वाचनहरू हुँदैछ भने त्यहाँबाट जनताको मतलाई जित्नको लागि अलिकति व्यक्तिमा कमी कमजोरी अवश्यमेव पर्न सक्दछ। किनकि उतार गराउने चढाव गराउने ग्रह केतु ग्रह तपाईँको शुभ भावमा रहेको छ। तपाईँले जित्नु तपाईँको जीवनको सबैभन्दा अपार सुख हो, जनताको सुख हो। तर तपाईँलाई भने केतु यदि नराम्रो छ, अशुभ रहेको छ भने तपाईँलाई त्यहाँ ठुलो झट्का पनि लाग्न सक्दछ। यदि माता पिता हुनुहुन्छ भने अलिकति पितृसँग अथवा मातासँग वैरभाव उत्पन्न होला। माताले भनेको नमान्ने अथवा तपाईँको कुरा माताले नमान्ने अथवा माताको कुरा तपाईँले नमान्ने हुन सक्दछ। र यदि तपाईँका गाडी वाहनका सुखहरू कुनै थिए भने ती गाडी वाहनका सुखहरू भने अधुरै रहलान् तपाईँको लागि। र ती गाडी का योगहरू पनि तपाईको लागि विशेष गरेर योगहरू पनि बनिरहेको छैन, किनकि शुक्र ग्रह अस्तसँगै तपाईलाई केही नयाँ गाडीहरू, नयाँ घर बनाउने, नयाँ योजनाहरू बनाउने कार्यहरू पनि विशेष गरेर केही प्रतिबन्ध हाम्रो धर्मशास्त्रले यसमा गरेको कारणले गर्दा तपाईले माघको महिनामा यानि 20 गतेभन्दा पछाडि भने नयाँ कार्यलाई शुभारम्भ गर्न सक्नुहुनेछ, श्री गणेश गर्न सक्नुहुनेछ, मङ्गलाचरण गर्न सक्नुहुनेछ। तपाईको लागि जीवनमा आध्यात्मिक क्षेत्रको अत्यन्त प्रबल योग विशेष गरेर बनिरहेको छ र तपाईको फसेको धन प्राप्ति गर्न सक्ने र साथसाथै टाढिएका आफन्त मित्रजनहरू पनि अब प्रेम गर्न सक्ने योगहरू बनिरहेको छ। एउटा विशेष गरेर ठूलो आधार शक्ति निर्माण हुने योग बनिरहेको छ र साथसाथै सातौं भावमा चन्द्रमाको प्रभाव रहेको छ। सातौं भावको चन्द्रमाको प्रभावले गर्दा व्यक्तिहरू अलिकति रिस बढ्न सक्दछ, क्रोध बढ्न सक्दछ। अलिकति व्यक्तिहरूमा पहिलेको भन्दा केही परिवर्तन अवश्यमै देख्न सक्नुहुनेछ। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो माघको महिनामा, किनकि निचको चन्द्रमाले व्यक्तिलाई क्रोधी बनाउँछ, रिसा बनाउँछ, केही धन पैसाहरू नासिन सक्दछ। जुन जल्दीबाजी भनौँ न एउटा छिटो गरिरहेको योजनाले भविष्यमा तपाईँको बाधामा ठुलो अथवा प्रगतिमा ठुलो बाधक बन्न सक्दछ। त्यसैले सोचेर मात्रै, विचारेर मात्रै कार्यलाई अगाडि बढाउनु हुन विनम्र मैले अनुरोध पनि गर्दछु। वृष राशि भएका व्यक्ति अनि महानुभावहरूले जति तपाईँले माताको वचनलाई सिरोपरि गर्नुहुन्छ, त्यस्तै गरेर दिदीबहिनीलाई कतिको माया अनि प्रेम दिन सक्नुहुन्छ, त्यही नै तपाईँको जीवनको सबैभन्दा ठुलो धर्म हो, जीवनको सबैभन्दा ठुलो सफलता हो भन्ने कुरा यहाँ वृष राशि भएका व्यक्तिलाई विशेष गरेर रहने गर्दछ। त्यसैले आत्मवत परदारेषु भनेर भनिएको छ। आत्मवत परदारेषु अथवा माता सबै दिदी बहिनीहरूलाई लक्ष्मीको रूपमा देख, सबै अथवा सबै माताहरूलाई लक्ष्मीको रूपमा देख, सन्ततिहरू सन्तानहरू जो जति रहेका छन् तिनीहरूलाई लड्डु गोपालको सरह सो देख, त्यो नै तिम्रो वैदिक धर्मको ठुलो आस्था, ठुलो वैज्ञानिकता हो भनेर पनि भनिएको छ। त्यसैले वृष राशि भएका व्यक्तिहरूलाई यो कुरामा विशेष गरेर ख्याल गर्नुहोला। र अब आठौँ भावमा बुध र मङ्गल ग्रह गएर बसेका छन्। मङ्गल ग्रह पश्चात सूर्यसँग गएर युति बनाउनेछन्। आठौँ भावको मङ्गलले व्यक्तिलाई चोटपटकका योगहरू बनाउँदछ र यो पुसको महिनाभित्रै पनि व्यक्तिहरूलाई केही यदि मङ्गल अरिष्ट भएको छ भने व्यक्तिसँग झैझगडा गराउन सक्छ, धन पैसाहरू नासिन सक्छ, जग्गा जमिनसँग सम्बन्धित विवादहरू व्यक्तिहरूमा गराउन सक्दछ। र साथसाथै कोही भनौँ न एउटा सेवा गर्ने पदहरू जो पुलिस प्रशासन रहेको छ, गृह मन्त्रालयसँग सम्बन्ध आबद्ध रहेका जो पदाधिकारी हुनुहुन्छ तिनीहरूले आफूले जुन एउटा पदबाट पनि पदभारलाई त्याग्ने योगहरू पनि विशेष गरेर बन्न सक्दछ। यहाँ परिवर्तनको योग ठुलो देखिरहेको छ। आठौँ भावमा मङ्गल र जुन 2 गतेभन्दा पश्चात भने फेरि यानि माघको 2 गतेभन्दा पश्चात भने फेरि मङ्गल ग्रह र सूर्यको युति बन्नेछ। यसको कारणले गर्दा व्यक्तिहरूमा झन रिस, क्रोध, वैमनस्य व्यक्तिमा विशेष गरेर बढेर जानेछ भन्ने कुरा पनि यहाँ स्पष्ट रूपमा रहेको छ। र तपाईँका प्रेम सफलताहरू प्राप्ति गर्ने, प्रेमहरूमा पूर्ण सफलता प्राप्ति गर्ने, वैवाहिक जीवनहरूमा बाँधिन सक्ने स्थिति योगहरू बनेको छ। वैवाहिक जीवनमा बाँधिएका व्यक्तिहरूलाई वैवाहिक प्रेम सम्बन्ध सफलताहरू प्राप्तिका शुभ योगहरू पनि तपाईँको जीवनहरूमा बन्दै जानेछन्। जो जुन महिनाको पूर्वार्धभन्दा उत्तरार्धलाई हेर्ने हो भने अत्यन्त पावन समय, पावन क्षण र विशेष गरेर कामहरू रहिरहेका छन्। दशौं भावमा भोगभङ्गम करोति गर्नेवाला राहु ग्रह तपाईँको दशम भावमा गएर बसेको छ। राहु ग्रह तपाईँको लागि बलवान भएको खण्डमा उच्चतम लाभ प्राप्ति गर्ने र व्यक्तिहरूलाई जागिर प्राप्ति गर्न सक्ने, कार्य सफलताहरू प्राप्ति गर्न सक्ने र आफूले गरिरहेको कार्य, व्यापार, व्यवसाय, पेसा, धन्दाहरूमा पनि प्रमोसन भएर अगाडि बढ्ने मोटिभेसनहरू व्यक्तिमा मिल्दै जाने र आध्यात्मिक क्षेत्रहरूको एउटा उजागर गर्न सकिने एउटा बल, ऊर्जा, साहस, क्षमता, धैर्यवान व्यक्तिमा विशेष गरेर रहँदै जानेछ भने यदि राहु अशुभ भएको खण्डमा भने तपाईँलाई पाइएको पद पनि च्युत हुन सक्ने, हातमा आएको सम्मान अर्काले लिने र साथसाथै हरेक ठाउँहरूबाट पनि ठक्कर प्राप्ति गर्ने योगहरू बनिरहनेछ। एकादश भावमा शनिको प्रभाव रहेको छ। एकादश भावको शनिले भने व्यक्तिहरूलाई भने अपार सुख, सम्पत्ति, धन, ज्ञान, वैराग्य, विद्या हरेक क्षेत्रहरूमा व्यक्तिहरूलाई सफलता प्राप्ति गर्दछ। किन भने शनि ग्रह मनीसँग जोडिएको छ र एकादश भाव आयसँग जोडिएको छ। जब व्यक्तिहरूको मनी सक्सेस रहने गर्दछ र आय क्षेत्र पनि राम्रो भयो भने उसले एउटा जागिरको राम्रो अवसर प्राप्ति गर्दछ, राम्रो कम्पनी प्राप्ति गर्दछ र साथसाथै व्यक्तिले जीवनहरूमा छिटो प्रगति गर्ने, छिटो समफल प्राप्ति भइरहने गर्दछ, जसले आफ्नो परिवारका इच्छा आकांक्षाहरू, आफ्नो सन्ततिका इच्छा आकांक्षाहरू र आफ्ना इच्छा आकांक्षाहरू पनि पूर्ण रूपमा सफलता प्राप्ति गर्नेछ। त्यसैले वृष राशि भएका व्यक्तिहरूलाई पनि यो जुन भन्ने हो भने यो माघको महिनामा पनि अत्यन्त बलशाली एकदम बलवान योग राजयोगको निर्माण पनि विशेष गरेर रहेको छ र भन्ने कुराहरू अवगत गराउँदै तपाईँको यो विशेष गरेर वृष राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, सबैको जय हो, सबैको मङ्गलमय होस्। राधे राधे।